तपाईँलाई लाग्छ होला कतिपय राम्रा कन्टेस्टेन्टहरू पनि बाहिरिँदाखेरि चाहिँ तपाईँहरू दर्शकहरू जतिले हेर्दै हुनुहुन्छ जहाँबाट, विदेशबाट, स्वदेशबाट, तपाईँहरूलाई पनि अलिकति दुःख पक्कै पनि लाग्छ, यति राम्रो गाउँदा गाउँदै पनि किन बाहिरिनु भयो त उहाँ?
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ, विवास्तामा खुसी थिएँ तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो, खुसीहरू फुलै छाडे। प्रि अडिसनै फालिनु पर्ने जस्तो चाहिँ लागेको थिएन मलाई त्यो बेला, एकदमै चित्त पनि दुखेको थियो है, तर त्यो पनि हिम्मत हारिनँ होला, अब दिन त आउला नि कसै न कसैको दिन, त्यस्तो आउट नै हुनै पर्ने खालको पर्फर्मेन्स दिएको चाहिँ थिइनँ जस्तो लाग्छ। जुन यो कम्पिटिसन भन्ने चाहिँ मैले कुरै बिर्सेँ।
हेलो नमस्कार, उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। यति बेला म छु पारस भट्टराई। पछिल्लो समयमा नेपाल आइडलको चर्चा परिचर्चा एकदमै बढेको छ, किनकि नेपाल आइडल सिजन 3 सुचारू भइसकेको छ र धेरै राम्रा राम्रा कन्टेस्टेन्टहरू नेपाल आइडल सिजन 3 मा हुनुहुन्छ। र तपाईँलाई लाग्छ होला कतिपय राम्रा कन्टेस्टेन्टहरू पनि बाहिरिँदाखेरि चाहिँ तपाईँहरू दर्शकहरू जतिले हेर्दै हुनुहुन्छ जहाँबाट, विदेशबाट, स्वदेशबाट, तपाईँहरूलाई पनि अलिकति दुःख पक्कै पनि लाग्छ, यति राम्रो गाउँदा गाउँदै पनि किन बाहिरिनु भयो त उहाँ भन्ने तपाईँहरूमा पनि क्वेसन खडा भएको होला। आज हामी त्यस्तै एकजना कन्टेस्टेन्ट जो नेपाल आइडल सिजन 3 मा पुग्नुभयो तर एकदमै राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि उहाँ नेपाल आइडलको स्टेजबाट बाहिरिनु भयो। आज हामी अशीम थापासँग कुराकानी गर्दैछौँ, नेपाल आइडलको कुराकानी गर्नेछौँ र उहाँका गीत सङ्गीत पनि आजको कार्यक्रममा सुनाउनेछौँ। र यो गीत सङ्गीतलाई चाहिँ कहिलेदेखि बुझ्नुभयो र कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो त्यो पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला असीमलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
ओके, सो उमङ्ग टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
अब भनेपछि अहिले चाहिँ तपाईँ नेपाल आइडलबाट आउट भइसक्नु भएको छ,
हजुर, अहिले टप 30सम्म पुगेँ अनि अहिले चाहिँ अब बाहिरिएको छु म।
बेस क्याम्पबाट चाहिँ बाहिर भएको छ। के नेपाल आइडलमा फेरि आउन सक्ने सम्भावना छ त? वाइल्ड कार्ड इन्ट्रीहरू त्यस्तो?
वाइल्ड कार्ड अब उहाँहरूलाई अब ठिक लाग्छ भने पछि के सम्झिनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनकि अब मैले आफ्नो सकेसम्म बेस्ट नै दिएको थिएँ अब बेस क्याम्प राउन्डमा पनि, सो होप चाहिँ छ अब अलिकति।
हजुर, भनेपछि तपाईँ काठमाडौँ अडिसनबाट तपाईँ भेट्नुभयो।
हजुर,
तपाईँको एड्रेस चाहिँ नुवाकोट,
नुवाकोट होइन, म स्क्रिनमा चाहिँ नुवाकोट थियो, तर मेरो हाल अहिले पर्मानेन्ट एड्रेस भनेको चाहिँ नक्साल, काठमाडौँ नक्सालमा बसिरहेको छु अहिले चाहिँ म।
तर मैले चाहिँ अब स्क्रिनमा चाहिँ नुवाकोट देखाएँ। हजुर, भनेपछि तपाईँ पहिला चाहिँ नुवाकोटको मान्छे हो, सिटिजनसिपमा नुवाकोट लेखेको थियो?
हजुर, त्यस्तो केही पनि थिएन, थिएन।
थिएन। ओके, ल अलराइट, यो कुरा चाहिँ छोडौँ, किनकि मलाई जिज्ञासा भयो नुवाकोट लेखिराख्नु भएको थियो, फेरि तपाईँसँग अपबिटमा कुराकानी गर्दाखेरि मेरो घर चाहिँ काठमाडौँ नै भनिसके पछाडि मैले यो क्वेसन मात्रै उठाएँ। अब कार्यक्रमको सुरुमै अब धेरैले असीमलाई चाहिँ अब यदि नेपाल आइडल हेर्नु भएको छ भने असीमको पर्फर्मेन्स हेरिसक्नु भएको छ। अब आज हामीले असीमलाई चाहिँ पहिलोचोटि इन्टरभ्यूमा ल्याएका छौँ। यो इन्टरभ्यू पनि तपाईँले एकदमै मन पराइदिनु होला। कहाँबाट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ उहाँको आवाज त्यस्तै प्रतिक्रिया दिनुहोला। सुरुमा चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँले
मैले अडिसनमा गएको थिएँ हजार सपना भन्ने, त्यो छोटो गुनगुनाउन चाहन्छु।
अडिसनमा? हस्, ओके, ल।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
भने पछाडि अडिसनमा चाहिँ तपाईँले यो गीत गाउनुभयो,
यो गीत गाएको थिएँ अनि अर्को निश्चल भन्ने पनि गाएको थिएँ।
यस्तो पनि थोरै सुनिहालौँ न त अहिले।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, यो जीवनमा, जीवनमा।
एकदम मिठो। तपाईँलाई चाहिँ नेपाल आइडलमा सिलेक्ट भइसके पछाडि कतिको अभियसली खुसी त लागिरहेको होला, के सोच्नुभयो त्यस पछाडि चाहिँ जब सिलेक्ट हुनुभयो तपाईँ?
एकदम। अब म पहिला अब नेपाल आइडल सिजन 1मा पनि अब अडिसन दिएको थिएँ, प्रि अडिसनमा। अब प्रि अडिसनै फालिनु पर्ने जस्तो चाहिँ लागेको थिएन मलाई त्यो बेला, एकदमै चित्त पनि दुखेको थियो है। तर त्यो पनि हिम्मत हारिनँ, होला अब दिन त आउला नि, कसै न कसैको दिन त आउँछ भनेर मैले पनि ट्राई गरेँ।
हजुर
अब सिजन 2मा चाहिँ ट्राई गरेँ, किनकि अब मिहिनेत पनि गर्नुपर्ने थियो, आफ्नो कमी कमजोरीहरूलाई पनि थाहा पाएँ त्यसपछि। सो आफैले प्र्याक्टिस पनि गर्न थालेँ। अनि सिजन 3मा चाहिँ अब चाहिँ म रेडी छु, अब चाहिँ म जसरी पनि गर्छु जस्तो लागेर गरेँ। अनि फाइनल्ली सो मन पराइदिनु पनि भयो, अडिसनमा पनि सेलेक्ट भएँ।
हजुर,
सो अब एउटा मनमा चाहिँ के जिज्ञासा थियो भने अब चाहिँ गर्दै जाँदाखेरि चाहिँ म चाहिँ जे होस् टप 10सम्म आउने खालको एउटा कन्टेस्टेन्ट चाहिँ हो भन्ने एउटा मलाई आफैलाई पनि एउटा आत्मविश्वास थियो।
भनेपछि हजुर
र ग्रेजुअल्ली हुँदै पनि गयो त्यो कुरा है, राम्रो गाउँदै पनि गएँ, उहाँलाई मन पनि पऱ्यो।
हजुर,
सो अब टप 30सम्म पुगेँ भनौँ न, अब आफ्नै यो क्यालिबरले गरेन नि।
तपाईँ बेस क्याम्पमा आज आएर फालिँदाखेरि चाहिँ तपाईँलाई कतै कसैप्रति चाहिँ र कतै मैले अलिकति गल्ती गरेँ जस्तो लाग्छ अथवा कसैलाई चाहिँ गुनासो छ कसैप्रति?
अरूप्रति भन्दा पनि अब आफैप्रति एउटा गुनासो छ, किनकि जति मैले अब 100% दिनुपर्ने हो त्यो चाहिँ सकिनँ मैले है।
हजुर
तर आफ्नो एउटा जुन हुन्छ क्यापासिटीबाट बेस्ट दिन सकिन्छ त्यो चाहिँ दिएँ। तर अझै पनि एउटा मनमा काहीँ चाहिँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो कि जस्तो कुरा चाहिँ छ।
हजुर,
अब जजेसहरूलाई पनि त्यस्तो केही त अब भन्न चाहदिनँ म, तर
हामीले जसरी तपाईँको प्रोग्राम चाहिँ लाइभ हामीले मात्रै होइन धेरै दर्शकहरूले हेर्नु भएको थियो र तपाईँलाई चाहिँ जजले एक प्रकारको पोजिटिभ रियाक्सन पनि दिनुभएको थियो।
हजुर हजुर हजुर
जसरी तपाईँले गीत गाउनुभयो, जसरी तपाईँले पर्फर्मेन्स गर्नुभयो, लाग्थ्यो धेरैलाई अशीम चाहिँ त्यहाँबाट आउट हुँदैन, तर तपाईँ आउट हुनुभयो।
हजुर,
त्यसमा चाहिँ केही तपाईँलाई भन्नु छ?
अब आउट नै हुन्छु भनेर त अब कसैले सोचेको हुँदैन होला। मैले चाहिँ त्यस्तो आउट नै हुनै पर्ने खालको पर्फर्मेन्स दिएको चाहिँ थिइनँ जस्तो लाग्छ। तर त्यही पनि अब लास्टमा चाहिँ एउटा कम्पिटिसन हो, सबैजनाले राम्रै गाउनु भएर नै अगाडि बढ्नु भएको हो। तर त्यही पनि मनमा एउटा कुनामा के चाहिँ त्यो चाहिँ छ, अब अगाडि बढ्नुपर्ने चाहिँ थियो। अब अझै
तपाईँ त एकदम लामो रेसको घोडा हुनुहुन्छ है, किनकि घोडा हुनुहुन्थ्यो तपाईँ नेपाल आइडलमा, तपाईँको स्वर पनि एकदम राम्रो छ।
हजुर हजुर हजुर
जब तपाईँलाई तपाईँको नाम परेन, जसरी तपाईँको नाम चाहिँ टप 17मा पुगेन, त्यति बेला चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भयो, तपाईँको मनमा चाहिँ के कुरा खेल्यो त्यति बेला चाहिँ?
हजुर, त्यति बेला के खेल्यो भने अब जे होस् मैले चाहिँ आफ्नो बेस्ट दिएँ, तर त्यो बेला त्यो मञ्चमा हामीले 2 मिनट पाउँछौँ, त्यो 2 मिनटमा जसले आफ्नो कला देखाउन सक्यो त्यही हिसाबको जजमेन्ट हुने हो।
ए हजुर
जस्तै अब अरू कन्टेस्टेन्टहरूलाई पनि फेरि एकैचोटि सबैलाई फेरि एकचोटि गाउन लाउँदाखेरि रिजल्ट अर्कै आउँथ्यो होला,
हजुर, त्यो पनि हुनसक्छ।
किनकि त्यो हुन्छ, मान्छे नै हो सबैजना, जजहरू पनि भगवान् त होइन है। सो त्यो बेलाको जजमेन्ट चाहिँ उहाँहरूको जे छ त्यो म रेस्पेक्ट गर्छु, तर म अगाडि जानुपर्ने भन्ने एउटा कुरा चाहिँ मलाई मनमा चाहिँ खेलि नै रहन्छ सधैँ त्यो एउटा।
अब अशीमले गाएको त्यो गीत जुन त बेस क्याम्पमा गाउनुभएको थियो, साह्रै धेरैले मन पराउनु भएको थियो, त्यही गीत चाहिँ आज हाम्रो यो कार्यक्रममा चाहिँ अशीमले प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँले निर्धक्कको साथमा कमेन्ट लेखिदिनु होला। के साँच्चीकै अशीम थापा नेपाल आइडल सिजन 3बाट निक्लिनु पर्थ्यो त भन्ने क्वेसन मैले तपाईँहरूलाई राखेँ, दर्शकहरूलाई तपाईँले कमेन्ट गरिदिनु होला। र अशीमको यो आवाज त्यही जुन तपाईँले बेस क्याम्पमा प्रस्तुत गर्नुभएको थियो त्यही आवाज।
बेस क्याम्प। मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ, विवास्तामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो, खुसीहरू फुलै छाडे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, ए आज प्रेमसँग हारे।
माया दिए माया लिए ती अन्तिम तिरहरू, एक्लो लाग्यो आज आफ्नै सहरहरू, तिमी फुल्यौ खुसीसँग म त हुइली झरिसकेछु, तिमी रहेछौ बिना स्थितिमा म त जिउँदै मरिसकेछु। खुसीहरू फुलै छाडे कल्पनामा धेरै हाँस्यो, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
Wow, so beautiful. Thank you यो गीतको लागि चाहिँ।
हजुर धन्यवाद।
अब बेस क्याम्पमा चाहिँ तपाईँ कति दिनमै बस्नु, कति दिन बस्नुभयो तपाईँ?
म लगभग अब एक हप्ता जति बसेँ होला।
कस्तो भयो त्यहाँ चाहिँ एक हप्ता बस्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो चाहिँ त्यहाँभित्र चाहिँ?
मलाई हजुर एक हप्ता बस्दाखेरि चाहिँ मलाई अब जुन यो कम्पिटिसन भन्ने चाहिँ मैले कुरै बिर्सेँ, किनकि एकदमै राम्रो साथीभाइहरू भेटाएँ मैले। जुन एउटा रुममा सबैजना सँगै कुराहरू सेयर गरेर आफूलाई थाहा नभएको कुरा करेक्ट गरेर तिमी यस्तो गर उसो गर, एउटा साथी जस्तो नभइकन दाजुभाइ जुन भनिन्छ हामीले एउटा रिलेसन त्यस्तो क्रिएट भयो उहाँहरूसँग है। जे होस् एउटा राम्रो सम्बन्ध भयो। प्लस अब मलाई कति कुराहरू अब आउँदैन पनि थियो, उहाँहरूसँग सिक्न पनि पाएँ मैले। अब त्यो सम्बन्ध चाहिँ अब जारी नै रहन्छ पछिसम्मै। सो त्यो चाहिँ एउटा एकदमै मेमोरेबल मोमेन्ट थियो मेरो लागि चाहिँ, त्यो नेपाल आइडलमा एकदमै हुन्छ जे होस् रमाइलो मोमेन्ट थियो मेरो लागि।
तपाईँहरू चाहिँ 24 घन्टा त्यही क्याम्पभित्रै बस्नु पर्दैन?
हजुर क्याम्पबाट बाहिर निस्किन पाइन्थेन, अनि एउटा नियम पालना गरेर नियममै बसिन्थ्यो, रियाज गरिन्थ्यो बिहान।
हजुर। कतिजना? ए हजुर, कतिजना बस्नुहुन्थ्यो एउटा रुममा चाहिँ त्यहाँ?
हजुर एउटा रुममा लगभग 3जना जति।
3जना बस्नु।
हजुर कम्फर्टेबल, एकदमै कम्फर्टेबल, उहाँहरूले त्यस्तो केही पनि त्यसमा चाहिँ त्रुटि केही पनि छैन। एकदम रमाइलो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट भयो। सो त्यो मिस हुने पनि नेपाल आइडलबाट त्यही कुरा हो, एकदमै साथीभाइहरू चाहिँ अब फेरि नभेटे लागि होइन, अब सधैँ अब सँगै बसिरहेको, अब छुटिँदा पनि एकदमै नरमाइलो लाग्ने, रोयो पनि अँगालो मारेर कतिजनासँग होइन।
हजुर एकदम है।
हजुर
जस्तो छुटिँदाखेरि चाहिँ तपाईँको आँखाबाट आँसु पनि आयो।
हजुर आयो, आँसु पनि आयो मेरो त।
अब त्यो कार्यक्रम चाहिँ रेकर्डेड हुन्छ होइन? तपाईँको बेस क्याम्पमा जुन प्रस्तुत गर्नुभयो तपाईँले कार्यक्रम, त्यो रेकर्डेड कार्यक्रम यो चाहिँ कहाँ हुन्छ खासमा चाहिँ?
हजुर हजुर रेकर्डेड कार्यक्रम हो त्यो। यो चाहिँ हाम्रो AP1को सेट छ थापाथलीमा, त्यहीँ हुन्छ।
ओके,
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
साह्रै राम्रो। अब फिल्मी गीत पनि तपाईँले गाउनुभयो, जस्तो यो लोक प्याटर्नको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
हजुर लोक प्याटर्नको मन चाहिँ पर्छ, तर त्यति गाउने चाहिँ रुचि राख्दिनँ म। अब नेपाली म्युजिक भनेको आफ्नै म्युजिक भयो होइन।
हजुर,
अब नारायण गोपालज्यूहरूको त्यो अब त्यो गीतलाई लोक त भनिँदैन, त्यो पनि एउटा सानो ट्राई गर्छु है।
ओके, स्योर स्योर।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
मलाई एकदमै आफूलाई कम्फर्टेबल लाग्ने त पप जनर नै हो। मलाई एकदमै मैले आइडल मानेको मान्छे सबिन राई, उहाँ एकदमै मनपर्छ।
हजुर,
उहाँ चाहिँ नेपाली
सबिन राईको तपाईँले प्रायः जस्तो गीतहरू होइन मन गाउनुहुन्छ तपाईँले, एकदम ज्यादा गाउने गीत, तपाईँको भोइसलाई पनि सुट गर्ने गीत चाहिँ कुन हो सबिन दाईको गीत चाहिँ?
मलाई एकदमै मनपर्छ सबिन। हजुर मलाई कोमल त्यो तिम्रो एकदमै मनपर्छ।
ल त्यही सुनाउँ त अहिले। ल
कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो एकछिनलाई सारा भुलेर हराउन मलाई जाग्यो, केही कदम भए पनि हिँड्न मन लाग्यो तिमीसँग गहिराइमा, डुबिन इच्छा जाग्यो तिम्रो आँखामा मेरो जीवनमा बेग्लै असर छाड्यो, हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। Oh yeah, तिम्रै नाम, सुख होस् या दुःख तिम्रो साथमा हुनेछु, जब तिमीलाई मेरो सहारा चाहिन्छ। तिमीलाई जस्तै अरूलाई म माया गर्न सक्दिनँ, मेरो यही हो अन्तिम शब्द। कोमल त्यो तिम्रो बदनमा।
कस्तो लाग्यो तपाईँलाई यो कार्यक्रम?
यो कार्यक्रम मलाई एकदम रमाइलो लाग्यो। तपाईँहरूले मेरो बारेमा सोधिदिनु भयो, यो नै ठुलो कुरा हो होइन। मिडियामा अहिलेसम्म इन्टरभ्यू दिएको थिइनँ, फर्स्ट इन्टरभ्यू हो मेरो बाई the way है। सबैजनालाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा। त्यही हो, अब म्युजिक करियर भनेको अगाडि बढी नै रहन्छ। सकेसम्म अब मन पराइदिनुहुन्छ भन्ने चाहिँ एउटा आशा चाहिँ छ मलाई। अब दर्शकहरूले अब जतिले हेर्नुभयो उहाँहरूलाई अब अब मैले इम्प्रेस गर्न सकेँ कि सकिनँ भन्ने कुरा चाहिँ अब बल्ल अब एउटा ओरिजिनल रिलिज गर्दैछु। त्यो सुन अब यो बुधबारसम्ममा आइपुग्छ त्यो ओरिजिनल।
भनेपछि तपाईँको आफ्नो नयाँ गीत पनि आउँदैछ।
हजुर, नयाँ गीत पनि आउँदैछ, सो त्यसको लागि पनि अब स्टे ट्युन भन्न चाहन्छु।
गीतको बारेमा थोरै भनिदिनुहोस्, केही गीतको बारेमा केही गाउनु मिल्छ अहिले?
अहिले त मिल्दैन।
मिल्दैन।
सो
गीतको बोल चाहिँ कस्तो छ, तपाईँ कस्तो गीत बनाउँदै हुनुहुन्छ अब?
गीत चाहिँ अब पप जनरकै हो, अनि नाटकको गीतको नाम चाहिँ।
हजुर,
सो अब पहिलाको पास्ट रिलेसनसिपको बारेमा हो यो चाहिँ। सो अब त्यो चाहिँ आएपछि नै म अझै त्यसको बारेमा कुरा गरौँ भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन अब धेरैले चिन्नुहुन्छ उहाँको गीतलाई चाहिँ। अब छिटै मात्रै आउँदैछ। तपाईँले चाहिँ कहाँबाट आउँदैछ यो गीत, कुन च्यानल? आजभोलि त युट्युबको कुरा पनि छ, कुन च्यानलबाट हाल्दै हुनुहुन्छ तपाईँले यो गीत?
हजुर, मेरो आफ्नै अफिसियल च्यानल छ, मेरो आफ्नो ब्यान्ड छ, त्यो ब्यान्डको च्यानलबाट हाल्दैछु।
नाम पनि भनिदिनुहोस्।
ब्यान्डको नाम हो the infinite sky.
हजुर,
सो सब्सक्राइब पनि गरिदिनु होला, Asim Thapa hyphen the infinite sky छ नाम चाहिँ। सो त्यहाँ गएर मेरो पहिला पहिलाको कभर सङहरू पनि हेर्न सक्नुहुन्छ, मेरो ओरिजिनलहरू पनि हेर्न सक्नुहुन्छ। हजुर, अब मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
हस्, thank you अशीम यो मिठो कुराकानीको लागि।
हजुर, हस्, धन्यवाद।
केही कुराकानी बुझ्ने पनि मौका पायौँ हामीले नेपाल आइडलको बारेमा र तपाईँसँगको केही जिज्ञासाहरू थियो हाम्रो, किन तपाईँ आउट हुनुभयो त भन्ने कुरा पनि थियो।
हस्,
समाप्त यी दर्शकहरूको त्यो जिज्ञासा पनि मेटिएको छ। Thank you so much यो टाइमको लागि।
धन्यवाद।